ऊ 45 हो। उसको चाहिँ स्वर्गमा बास हो। त्यहाँदेखि उसको नाना नानी, छोराछोरी, बुहारी, नाता नातिनी सबैले शान्ति होस्, धन सम्पत्ति कमाओस्, जस्तो चित्त त्यस्तै पुगोस्।
राम्रो गरी कसैले नथुनोस्, राम्रो गरी वैकुण्ठमा बस्न पाउन्, केही नहोस्, कसैले नथुनोस्, होइन? अनि अब हामी त्यस्तै भन्छौँ।
मलाई नि नाममा चाहिँ अलिक कन्फ्युज भयो, तपाईँलाई चाहिँ थाहा छ?
छाँगे मेलै भन्छ नि।
छाँगे मेले।
ल ल, अब हामीले आशिष दिएको त्यति वैकुण्ठ बास गरून्, राम्रो होस् भनिहाल्यौँ हामीले।
चिरान।
ल, छाँगे भन्नु नि, छाँगे।
स्वर्गीय प्रतिमान कार्कीको 45औं पुण्यतिथिको अवसरमा पथरी र बेलडाँगी स्थित डे केयर केन्द्रहरूमा आयोजित सहभोज कार्यक्रम केवल एक स्मरण कार्यक्रम मात्र नभई समाजका लागि प्रेरणादायी उदाहरण बनेको छ। भुटानको चिरान छाँगेमा जन्मिनुभएका स्वर्गीय कार्कीको सम्झनामा बेलडाँगीमा 115 जना तथा पथरीमा करिब 80 जना वृद्ध आमा बुवालाई सम्मानपूर्वक भोजन गराइएको थियो। चिन्तामणि कार्की, धनमाया कार्की, नर कार्की, दिलु कार्की, टेकबहादुर कार्की, सुरवीर कार्की, दिलमाया कार्की, मिना चापागाई, राम चापागाई लगायत अमेरिका पेन्सिल्भेनियाको स्क्रान्टनमा बसोबास गर्दै आएका समस्त कार्की परिवारको सक्रियतामा कार्यक्रम सम्पन्न भएको हो। जीवनको ठूलो हिस्सा शिविरमै बिताएर तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका पुग्नुभएका स्वर्गीय कार्कीको गत फेब्रुअरी 26मा भएको असामयिक निधनले सबैलाई स्तब्ध बनाएको थियो। तर उहाँको सम्झनामा गरिएको यो पुण्य कार्यले देखाउँछ, मानवता कहिल्यै मर्दैन, यो त कार्य र सेवा मार्फत सधैँ जीवित रहन्छ। यस प्रकारका सहभोज तथा सेवामूलक कार्यक्रमहरूले समाजमा एकअर्काप्रति माया, सम्मान र सहानुभूतिको भावना अझ मजबुत बनाउँछ। आफ्नो प्रियजनको सम्झनालाई केवल शोकमा सीमित नराखी यस्ता सकारात्मक र समाजमुखी कार्यमा रूपान्तरण गर्नु आजको आवश्यकता पनि हो। स्वर्गीय कार्कीको परिवारले देखाएको यो उदाहरणले हामी सबैलाई सन्देश दिन्छ, साँचो श्रद्धाञ्जली भनेको सेवामा हुन्छ। यदि हरेक व्यक्तिले आफ्नो क्षमता अनुसार समाजका वृद्ध, असहाय वा आवश्यकता भएकाहरूलाई सहयोग गर्ने हो भने समाज अझ मानवीय र सुन्दर बन्नेछ। यस्ता कार्यहरू केवल एउटा परिवारको पहलमा सीमित नरहेर सबैले अपनाउनु पर्ने संस्कारका रूपमा विकास हुन आवश्यक छ।
फेरि पनि हामी मोरङको पथरी संसरे वार्ड नम्बर 10मा अवस्थित जुन भुटनिज क्याम्प छ, यहाँ इन्ट्रा डे केयर सेन्टर छ र यहाँ चाहिँ दैनिक आमा बुवाहरू आउनुहुन्छ र यहाँ चाहिँ यो शिविर क्याम्पभित्रको र बाहिरको पनि आमा बुवाहरू आउनुहुन्छ, जो ज्येष्ठ र शारीरिकमा अशक्तता भएको आमा बुवाहरू चाहिँ दिउँसो आएर बस्ने, भलाकुसारी गर्ने गर्नुहुन्छ। र खास गरेर आज यहाँ आउनुको उद्देश्य चाहिँ जो भुटानको चिरान चागेमा 1994 वैशाखमा जन्मनु भएको जो व्यक्ति नेपाल लामो समय बसिसके पछाडि तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत चाहिँ अमेरिका जानुभयो। अमेरिकाको पेन्सिल्भेनियाको स्क्रान्टनमा बसोबास गर्दै आउनुभएको थियो र उहाँ चाहिँ गएको फेब्रुअरी 10मा उहाँको असामयिक दुःख निधन भएको छ, स्वर्गीय प्रतिमान कार्कीज्यू। र उहाँलाई हामी चिर शान्तिको, उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ र उहाँले यो संसारमा छोड्नुभएको छाप सधैँभरि अमिट रहोस् भन्न चाहन्छु। र खास गरेर उहाँको परिवारजनहरू हुनुहुन्छ, उहाँको जेठा छोरा हुनुहुन्छ चिन्तामणि कार्की र बुहारी धनमाया कार्की हुनुहुन्छ, यसै गरी नाति नर कार्की र नातिनी बुहारी दिलु कार्की हुनुहुन्छ र साइला छोरा बुहारी टेकबहादुर कार्की र माइला छोरा बुहारी सुरवीर कार्की हुनुहुन्छ र यसै गरी छोरी दिलमा कार्की हाल उहाँ भुटानमै हुनुहुन्छ, साथै नातिनी मिना चापागाई र ज्वाइँ राम चापागाई हुनुहुन्छ, साथै समस्त कार्की परिवार हुनुहुन्छ जो पेन्सिल्भेनियाको स्क्रान्टन सिटीमा बस्नुहुने र उहाँहरूले चाहिँ आफ्नो बुबाको, आफ्नो परिवारको 45औं पुण्यतिथि दिनको यो पावन अवसरमा उहाँको सम्झनामा चाहिँ यहाँको आमा बुवाहरूलाई, पथरी संसारमा रहनुभएका आमा बुवाहरूलाई पनि यो सहभोज कार्यक्रमको आयोजना गर्नुभएको छ। खास गरेर यो कार्यक्रमको लागि उहाँहरूप्रति हामी सबैजना आभार प्रकट गर्न चाहन्छौँ, ताकि यो एउटा केवल सहभोज मात्रै होइन तर एउटा यो सुसंस्कृत एउटा संस्कारको विकास हो, ताकि हाम्रो अग्रजहरूप्रति सम्मान र सद्भाव हो र यो आउने पिँढीले पनि सिक्दै जाँदाखेरि भोलि गएर हाम्रो एउटा सभ्य समाजको निर्माणमा पक्कै पनि यो प्रकारको सोचले चाहिँ एउटा राम्रो खालको पद्धतिको विकास हुनेछ र आउने दिनहरूमा पनि उहाँहरू लगायत अन्य धेरैजनाले चाहिँ यो ठाउँमा यस प्रकारको कार्यक्रमहरू गर्न सक्नुहुनेछ र योभन्दा अगाडि पनि धेरैजनाले यो प्रकारको खाना खुवाउने कार्यक्रमहरू गरिराख्नु भएको छ। साथसाथै यस्ता विभिन्न अवसर पारेर सामाजिक कामहरू, सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यक्रमहरू गर्दाखेरि राम्रो प्रकारको अभ्यासको विकास हुने कुरा छ। र आउनुहोस्, तपाईँहरूलाई हामी जोड्न चाहन्छौँ आजको सहभोज कार्यक्रमतर्फ।
ए अँ ए अँ हजुर ए अँ
कार्कीको चाहिँ 45औं पुण्यतिथिको अवसरमा उहाँको परिवारले, कार्की परिवारले खुवाउनु भएको, उहाँ चाहिँ पेन्सन भिनाको स्ट्यान्टनमा हुनुहुन्छ।
के भन्नुहुन्छ यो खाना जसले खुवाउनु भयो नि उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उनीहरूलाई चाहिँ अब स्वर्गै बास होस् न त। ऊ 45 हो,
हजुर
हजुर।
उसको चाहिँ स्वर्गमै बास हो। त्यहाँदेखि उसको नाना नानी, छोराछोरी, बुहारी, नाता नातिनी सबैले शान्ति होस्, धन सम्पत्ति कमाओस्, जस्तो चित्त त्यसै पुगोस्।
स्वर्गवास जानेलाई वैकुण्ठमा बास होस्, राम्रो गरी कसैले नथुनोस्, राम्रो गरी वैकुण्ठमा बस्न पाउन्, केही नहोस्, कसैले नथुनोस्, होइन।
हजुर।
अनि अब हामी त त्यस्तै भन्छौँ। काँडा नाडा केही खाना खुवाउनु भएको छ, धन्यवाद तपाईँहरूलाई, धन्यवाद। ल अनि आश्रममा आएर हामीलाई खाना खुवाउनु आँटेको छ, धन्यवाद तपाईँलाई।
आश्रममा नि आएर अनि सुन्नु न, यहाँ आश्रममा आउनु थाल्नुभएको चाहिँ कति भयो तपाईँहरू?
हामी त थुप्रो वर्ष भयो, ऊ माथि हुँदैदेखि आएको हामी, माथिबाटै।
थुप्रो वर्ष भयो। ए माथिबाटै? ए कति 8 7-8 वर्ष भयो है?
अब बेसी भयो नि, बढी भयो, 10 वर्ष भयो होला हौ, बा बेसी पनि भयो।
बढी भयो है? कति वर्ष भयो? 10 वर्ष भयो? ए
माथि हुँदै
अब माथि हुँदै आएको, यहाँ झन् यहाँ आएको नि कति वर्ष भइसक्यो, यहाँ सरेको पनि।
आश्रममा रमाइलो भइरहेको छ?
रमाइलो छ हामीलाई, राम्रो छ,
आफ्नै साथीहरू सबैजना भेट हुँदा है? अनि आश्रम कहिले कहिले त आउनुहुन्न होला है?
राम्रो छ। लु नआएको दिन कुनै दिन छैन। आज छुट्टी भन्यो भने मात्रै बस्छौँ।
हो। अनि छुट्टीको दिन घरमा बस्दा कस्तो लाग्छ तपाईँलाई?
आज छुट्टी, अब दिन काट्नै साह्रो पर्छ,
दिन काट्न साह्रो छ है? ए
कता जानु, के गर्नु, कोसँग गफ गर्नु। अब यहाँ टिभी हुन्छ, गफ गर्छौँ नि त सबैतिर भेला भएर, दिन बितेको थाहा छैन।
अँ दिन बितेको थाहा छैन?
कति एकैचोटि एक बज्छ, त्यहाँदेखि 2 बज्छ होइन, अनि चाहिँ छुट्टी भएर हामी घर जाने।
थाहा छैन। घर जानु मन लाग्दैन कि
अब मन नलागेर भएर जानै पऱ्यो नि त, जानै पर्छ घर, बासो पनि त जानै पर्छ।
जानै पर्यो है।
राम्रो छ हामीलाई। अब गफ गर्छौँ, बस्छौँ, कोही बेला टिभी लगाइदिन्छन्।
भुटान कहाँ बस्नुभएको तपाईँ?
म त सर्बाङ सिङ्गी गाउँ, सिङ्गी गाउँ हजुर, सर्बाङदेखि उता देउराली भन्थे, अनि उता सिस्टी बिस्टी, अनि उता सिङ्गी गाउँ, अनि त्यहाँदेखि उता पिङ्खा फिसु भन्थे नि उता चाहिँ।
हजुर, सिङ्गी गाउँ। हजुर।
हामी चाहिँ सिङ्गी गाउँमै बसेको।
तपाईँ चाहिँ कता बस्नुभयो आमा? हजुर भुटान।
भुटान कता?
ए चिराङमा। आज जुन 45औं दिनको पुण्यतिथिको अवसरमा जुन खाना खुवाउने कार्यक्रम हुँदैछ नि, उहाँ चाहिँ भुटानको
हजुर हजुर। कुन हो?
चागे भन्ने ठाउँमा बस्नुभएको। चागे कि छागे भन्ने, चागे हो,
चागे भनेपछि फेरि
छागे होला, छागे छागे
ए छागे चाहिँ भन्नु नि
छाङ्गे गाउँ,
छागे चाहिँ।
त, चागे भन्नुभयो अनि
छाङ्गे मेले भन्छ नि त,
अरे यहाँ मलाई नि नाममा चाहिँ अलिक कन्फ्युज भयो, तपाईँलाई चाहिँ थाहा छ?
कता कता भयो।
छाङ्गे मेले भन्छ नि त।
छागे मेले, छागे।
ल ल, अब हामीले आशिष दिएको त्यति वैकुण्ठ बास गरून्, राम्रो होस् भनिहाल्यौँ हामीले।
चिराङमा।
चिराङ
ल छागे भन्नु नि, छागे।
बुढीसुचीको उता
उहाँको नाम चाहिँ प्रतिमान कार्की है।
ए होइन, बुढीसुदेखि उता छागे हो।
के भन्यो? छाङ्गे मेले बुढीसुचीको उता।
ए हो, बुढीसु चाहिँ पुगेको कि गाउँ चाहिँ नपुगेको। सानैमा आमा बाउले माटो खन्न लगिरहेको थियो हौ हामीलाई, माटो बोकाउनु।
रातो माटो हो त हाम्रै गाउँमा।
रातो माटो थियो नि त। अनि उतापट्टि हेर्दाखेरि पत्ताले गाउँ हौ त्यो त भन्थे होइन। अब केटाकेटीमा पत्ताले हो कि चत्ताले हो कि के हो के हो। अब माटो बोकेर आउँदा त अब आँसु आउँदै आएका सानै थियौँ नि त, जाँदा उकालो आउँदा ओह्रालो हिँड्नु हुन्थ्यो।
सबै त्यहीँ आउँथ्यो नि त रातो माटो खन्नु।
अनि अब रातो माटो लाउनु अरे बुढाबुढीको ढड्डी भने जस्तै लाग्थ्यो कोही बेला त। अब खुट्टा यस्तो खच्याङ खच्याङ गर्ने नि त अब ओह्रालो त बरु भारी बोकेर उकालो सजिलो।
ओह्रालो चाहिँ साह्रो है।
ओह्रालोमा खुट्टा खोच्याङ खोच्याङ हुन्छ कि। अनि
छाँगे गाउँ बहिनी।
छाँगे रहेछ, छाँगे।
के राई?
होइन, कार्की, प्रतिमान कार्की।
प्रतिमान कार्की भने नि मैले अघि नै सबै थोक दिइसकेँ मैले।
हजुर।
अब धन्यवाद।
ल, हस् हस्।
खानु खानु। उहाँहरू चाहिँ फलफुल।